नमस्कार, रेडियो सिन्धुको प्रभातकालीन प्रस्तुति समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक खत्री। हामी समसामयिक विषयवस्तुमा कार्यक्रममा छलफल, बहस, कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विशेष गरी जेनजी आन्दोलनपछिको मुलुकको वर्तमान अवस्था, अन्तरिम सरकार गठन भइसकेको अवस्था छ, संविधान सभा विघटन भएर अन्तरिम सरकारले संविधान सभा विघटन गरेको अवस्था छ भने प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको माग र त्यसपछि त्यसैसँग जोडिएका विभिन्न चुनौतीकै वरिपरिका विषयमा रहेर हामी कार्यक्रममा आजको छलफललाई केन्द्रित गर्ने तर्फमा छौँ। छलफलका लागि हामीसँग आजको कार्यक्रममा पूर्व महान्यायाधिवक्ता, प्रख्यात नेपाली कानुनविद, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता एवं प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, धन्यवाद देवजी।
सर, अब हाम्रो कुराकानीको सुरुवात अहिले जुन मुलुकमा एक खालको परिवर्तन देखिएको छ, परिस्थिति देखिएको छ जेनजी आन्दोलनपछि, यसलाई चाहिँ तपाईँले कसरी परिभाषित गर्नुहुन्छ? तपाईँको दृष्टिकोणमा यो सामाजिक, यो राजनीतिक असन्तुष्टि हो वा नयाँ राजनीतिक विचारको सुरुवात हो, कसरी हेर्नुहुन्छ सर यहाँले?
यसलाई एउटा सिधा बाटोबाट मात्रै हेर्न सकिँदैन, यसलाई बहुपक्षीय दृष्टिकोणबाट हेर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। अब असन्तुष्टिको परिणाम यो पक्का पनि हो। यता विगत 30 वर्ष र खास गरी पछिल्लो 2072 सालको संविधान लागू भइसकेपछि अब चाहिँ एउटा राजनैतिक स्थिरताको बाटोतिर देश गएर राजनैतिक दलहरूको सबैको केन्द्रबिन्दु लक्ष्यको केन्द्रबिन्दु भनेको देशको आर्थिक निर्माण, आर्थिक समृद्धि र देशमा एउटा रोजगारीको अवस्था सृजना गर्ने, औद्योगिकरण, कृषिको आधुनिकीकरण र शिक्षामा एउटा नयाँ ढाँचा, नयाँ वैज्ञानिक तरिकाबाट हरेक व्यक्तिलाई स्वरोजगार हुन पाउने शिक्षाको वातावरण बन्छ भन्ने आकांक्षा त्यो 8 वर्षको संविधान सभामा भएको हो। तर 2072 सालको संविधान पछाडि एउटा महत्त्वपूर्ण घटना के भन्दाखेरि नेपालका कम्युनिस्टहरूले, पार्टीहरूले नेपालको अब संसदकै 2/3 मत प्राप्त गरे र कम्युनिस्ट पार्टीहरू एक पनि भए र एउटा स्थायी शासन चलाएर जनतालाई समृद्ध बनाउने अवसर प्राप्त गरेको कुरामा त्यो जनताले दिएको एउटा जुन निर्वाचनको मत थियो, त्यो मतको दुरुपयोग गर्दै उनीहरू आपसमा लड्ने र सरकार विघटनको कुरो मात्रै होइन, संसद विघटनको कुरो मात्रै होइन, उनीहरूले पार्टी विघटन गर्दै गर्दै अहिले त नेपालमा कति हो कति कम्युनिस्ट पार्टी बन्ने स्थिति चाहिँ उनीहरूले सृजना गरे। मेरो विश्लेषण यहाँ अरूको भन्दा पृथक छ भन्दाखेरि यो जुन बाहिरको घटना बाटामा पोखियो र एउटा युवाहरू थुप्रै होनहार युवाहरू भोलि देशका महत्त्वपूर्ण व्यक्ति बन्न सक्थे, उनीहरूको राज्यको गोलीबाट मृत्यु भएको अहिलेको आङ्कलनबाट यसभित्र केही घुसपैठ छ भन्ने कुराहरू पनि आइराखेका छन्। भयो भने अर्कोतिर के भन्दाखेरि आफ्नै देशका संरचनाहरू, आफैलाई चाहिने संरचनाहरू, आफै बस्ने देशमा आफ्नै कर तिरेर बनाएका संरचनाहरू सबै खोजी खोजी आगो लगाउने र राज्यलाई के भन्दाखेरि अत्यन्त ठुलो घाटा पुर्याउने खालका प्रवृत्ति भएका, आपराधिक मानसिकता भएका घटनाहरू पनि घटे। यो केले भयो, धेरै मानिसहरूले बुझ्नुपर्ने कुरा छ। यो खास गरी 2072 साल पछाडि नेपालमा एउटा स्थिर सरकारको लागि मत दिन उत्साही भएर 72% मान्छेहरू जसले भोट त्यति बेला खसालेका थिए, ती मतदाताहरूले यो सरकारले के पनि गरेन, यो आपसमा लड्यो, नेताहरूले आफ्नो भाउ प्रतिष्ठा सरकारी गाडीका ताती लगाएर हिँड्ने खालका प्रवृत्तिले गर्दाखेरि भ्रष्टाचार बढ्यो, देश बनेन भन्ने बाबु आमा दाजुभाइ सचेत मतदाताहरूले भनेको कुरो सुन्दै सुन्दै आएको जुन वर्ग हो नि, त्यो बच्चा बच्ची स्कुल जाँदाखेरि 7 क्लास 8 क्लास 5 क्लासमा पढ्ने थियो होला। अनि त्यो सुन्दा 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 उसको बाबुआमा र आफ्नो परिवारभित्र ट्याक्स तिर्न जाँदाखेरि घुस दिनुपर्ने, नागरिकता लिन जाँदाखेरि घुस दिनुपर्ने, यो जेमा पनि सिफारिस भन्दै पैसा लुट्ने, पैसा बेगर नागरिकले टाउको खुट्टा हल्लाउन नपाउनु नसक्ने, आफ्नो बारीमा उत्पादन भएको बजार वस्तु बजारमा नबोक्ने, म त यो उता रसुवा पारीबाट आएको सामान मात्रै बिक्ने, जहाँ पनि कर भन्ने जुन एउटा परिवारभित्रको असन्तुष्टि, प्रत्येक नेपाली परिवारभित्रको असन्तुष्टि थियो, त्यो असन्तुष्टि नेपालका कम्युनिस्टहरूको आकांक्षाबाट जन्मिएको थियो। यो कम्युनिस्ट नेताहरूप्रतिको आकांक्षा यिनीहरूले देश बनाउँछन् भन्ने कुराबाट जन्मिएको थियो। त्यो आकांक्षा पुरा नभएर असन्तुष्ट भएका परिवारले घरमा गरेको कुरा र त्यो सुनेर हुर्किएको पुस्ताको आक्रोश सडकमा व्यक्त भएको हो। यो चाहिँ के भन्दाखेरि यो त्यसैले विचारप्रति, सिद्धान्तप्रति, मान्यताप्रति त्याग होइन। कसैले काङ्ग्रेसको समाजवाद गलत हो भने पनि छैन, कम्युनिस्टहरूको यो साम्यवादी जुन वैज्ञानिक समाजवादी ढाँचा हो यो गलत हो पनि भनेको छैन, लोकतान्त्रिक वा उदारवादी सिस्टम गलत हो भनेर पनि सडकमा आएको छैन। सडकमा आएको के छ, नेता तिमीले डेलिभर गरेनौ, तिमीले काम गरेनौ, तिमी सत्तामा टाँसिएर बस्ने, नचाहिने काम गर्ने, अनि तिम्रा घर चाहिँ सहरमा, तिनवटा सहरमा हुनुपर्ने किन भन्ने जुन एउटा प्रश्न थियो, त्यो प्रश्न परिवर्तनको लागि, सोचको लागि अब यो परिवर्तन चाहिँ होइन, यिनीहरूलाई चाहिँ अब एउटा वैधानिक ढङ्गबाट विस्थापित गरेर एउटा नयाँ शक्तिको, एउटा समतावादी, एउटा नागरिकहरूको सर्वोच्चता रहने एउटा समाजवादी बाटोमा जाने बाटोमा अगाडि लिएर देशलाई उत्पादनमा समृद्ध बनाउनुपर्छ, औद्योगिक बनाउनुपर्छ, स्वरोजगार क्रिएट गर्ने शिक्षा निर्माण गर्नुपर्छ भन्ने चेतना दिने स्कुलहरू भएनन्। एक दोस्रोतिर के हो भन्दाखेरि घरभित्र यो राज्य र राज्यको जिम्मा लिने नेताहरूका गठबन्धन र त्यहाँका नेताहरूले गरेको शासन व्यवस्थाका नाममा उनीहरूले गरेका यो दलतन्त्रीय प्रयत्नहरू, गुटहरू, नेताका निरङ्कुश व्यवहारहरूले आश्रित भएका जनताहरू मौका पाउने बित्तिकै सडकमा निक्लिएको हो। त्यसकारण यो परिवर्तनको भयङ्कर ठुलो अवसर हो। तर जुन परिवर्तन हुनुपर्थ्यो त्यो परिवर्तन भन्ने कुरालाई फेरि पनि नेपालीहरूले गलत तरिकाले कसरी बुझ्यो भने त्यो चाहिँ शासनमा पहिलाको फ्याँकेर एउटा नयाँ ल्याउनु हो अनि त्यसपछि सिंहदरबार जलाउनु हो भन्ने तरिकाले बुझ्ने कुरा गलत भएको छ। र नेपाली नागरिकलाई चेतना दिएर अगाडि लानुपर्ने र त्यो आन्दोलनले चाहिँ चेतना निर्माण गरेर निर्माणतिर लाउनुपर्ने कुरामा चाहिँ त्यतातिर गएको हो कि भन्ने चाहिँ म देखिराखेको छैन।
हजुर
फेरि पनि सत्ताको छिनाझप्टी नै देखिएको छ।
हजुर, जुन प्रसङ्ग यहाँले उठाउनुभयो म यहीँतिर आउनेवालामा पनि थिएँ सर। जुन खालको एउटा जेनजी आन्दोलन पछिको एउटा राजनैतिक परिवर्तन देखियो, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा चाहिँ अन्तरिम सरकार गठन भएको अवस्था छ। अब संसद विघटन गरेर फेरि अर्को संविधान सभाको चुनाव तोक्नु यो कतिको संवैधानिक, यो व्यवहारिक देख्नुहुन्छ? जुन परिवर्तन अहिले हुँदै हुँदै गइरहेका छन्, तपाईँले कसरी हेर्नुहुन्छ यो चिजलाई?
अघि मैले इन्डिकेट गर्न खोजेको कुरो यही हो। हामीले 2007 सालदेखि यही मात्रै गरेका छौँ। 2007 सालमा काङ्ग्रेसले क्रान्ति गर्यो, राणा शासन ढलेपछि उद्देश्य पुरा भएको ठान्यो। 2017 सालमा राजा महेन्द्रले बहुदलीय व्यवस्था फ्याँकिदिए र उनले त्यो बहुदलीय व्यवस्था फ्याँकिदिएपछि अब उद्देश्य पुरा भएको भन्ने अर्थ आयो। 2046 सालमा पञ्चायत फ्याँकेपछि उद्देश्य भयो भन्ने ठानियो। 2063 सालमा 2047 सालको संविधान फ्याँकिदिएपछि सिद्धियो, उद्देश्य पुरा भयो भन्ने। अब अहिले आएर फेरि के भयो, देश निर्माण, अर्थतन्त्रको विकास, देशलाई एउटा वैज्ञानिक बाटोमा लमेर हामी समुन्नत देश बन्ने भन्ने सोच होइन। फेरि एउटा सत्ता परिवर्तन गरिदिए पुग्यो, फेरि संविधानको कुरा, फेरि संविधान परिवर्तनको कुरा, फेरि राज्य व्यवस्था परिवर्तनको कुरोभन्दा बढी बहस भएन। हो, पुरानो सरकार गएपछि नयाँ सरकार आउनु पर्यो, तर नयाँ सरकारले आजैबाट उसले संविधान परिवर्तन गरेर नयाँ सरकार बन्ने बाटो क्रिएट गर्छ भने पनि उसले सोच्नु त स्कुलको शिक्षा कस्तो हुनुपर्छ, हाम्रो यो चाहिँ जलवायुले क्रिएट गरेको समस्यालाई समाधान गरेर हामीले मानिसको जीवनलाई कसरी सुरक्षित गर्नुपर्छ, कसरी नयाँ उद्योगहरू क्रिएट गर्ने भन्ने कुरातिर सोचेन। अब यहाँलाई तपाईँलाई म इन्डिकेट गरौँ दीपकजी, देशभरि जति उद्योगहरू जलेका छन् त्यो जलेका उद्योगहरूको करिब करिब नोक्सानी 4-5 खर्बको छ। लगभग लगभग कर तिर्न सक्ने सबै उन्नत खालका उद्योगहरू सबै जलाइएका छन्। अब यो कस्तो खालको आन्दोलन गर्यो भनेपछि संविधान संशोधन गर्न ठिक छ, गर्नु पर्ला, अब कार्यकारी राष्ट्रपति नै ल्याउनुहोस्, प्रधानमन्त्री ल्याउनुहोस्, त्यो पनि त्यसलाई पनि आपत्ति भएन, राजनैतिक व्यवस्था त निर्माण गर्न सकिने कुरा हो। तर यो राजनीतिक परिवर्तनले यो देशमा अहिले देशको चाहिँ अर्थतन्त्र ध्वस्त पार्ने गरी भएको आन्दोलनलाई, त्यो आन्दोलनको क्षतिलाई कसरी पुनर्निर्माण गर्ने भन्ने कुरामा चाहिँ सरकारले बढी ध्यान दिनु पर्छ भन्ने मेरो सोच छ र त्यो बाटोतिर लानुपर्छ। संविधान संशोधन गरेर एउटा सरकार ल्याउने, इलेक्सन ल्याउने भन्ने कुरो त्यति महत्त्वपूर्ण कुरो होइन, तर राष्ट्रको सबै संचार पनि यही बारेमा छलफल गरिरहेछ र बौद्धिकहरू पनि यही बारेमा छलफल गरिरहेछ। जबकि गरिनुपर्ने कुरो के थियो भने यो प्रक्रियागत ढङ्गबाट निर्वाचन हुन्छ, यसमा आवश्यक कुराहरू विज्ञहरूले संशोधन गर्छन्, तर ध्वस्त खरानी बनाइएको देशलाई कसरी उठाउने भनेर हिजो जर्मन र जापान, चीन अनि दक्षिण कोरियाले र जर्मनीले सोचे जस्तो जुन तरिकाले सोच्नुपर्ने थियो त्यो सोच नहुने कुरा चाहिँ आज गाह्रो बडा गहिरो छ। अहिले त के भन्दाखेरि मान्छेहरू प्रधानमन्त्री माग्न चाहिँ सिंहदरबारतिर जाने, प्रधानमन्त्रीका लागि युवाहरूको कुटाकुटी हुने, यो खालको जुन चेतना हो, यो चेतनाले कस्तो संविधान बनाउला र यो भस्म बनाइएको देश कसरी उठ्ला भन्ने बारेमा चाहिँ तपाईँहरूको यो रेडियो मार्फत जनताले सोच्न थालुन् भन्ने मेरो अनुरोध छ।
सर, जुन परिवर्तनको लागि एउटा पुस्ता सडकमा उत्रियो, हुन त त्यसको नेतृत्व कसले गर्यो भन्ने छैन, सोसियल मिडियाबाट जुन खालको प्रचार प्रसार भए त्यो हिसाबले एउटा पुस्ता चाहिँ सामाजिक सञ्जाल बन्द भयो यसको विरुद्ध र सँगसँगै जुन देशमा भ्रष्टाचार मौलाउँदै गएको छ यसको विरुद्ध सडकमा उत्रियो र त्यसपछि भोलिपल्ट जसरी मानवीय हाताहाती सँगसँगै आन्दोलनले अर्को रूप लियो, सिंहदरबार जले, तपाईँले भनेको जस्तै कल कारखानाहरू उद्योग धन्दाहरू चाहिँ जले, यो सबैको पछाडि चाहिँ विदेशी तत्त्वको हात छ भनेर चाहिँ यतिखेर आम नागरिकले पनि विश्लेषण गरिराखेको अवस्था, यो अनुमान गरिराखेको अवस्थामा तपाईँ के भन्नुहुन्छ?
यसलाई नकार्न सकिँदैन। कसले को विदेशी कहाँ संलग्न भयो भनेर हामीलाई सङ्केत गर्ने ठाउँहरू छैनन्, तर यसलाई पनि हामीले सही ढङ्गबाट जनताहरू समक्ष हामीहरू जतिको एउटा जिम्मेवार नागरिकले बोल्दाखेरि कसरी राख्नुपर्छ भन्दाखेरि अघि सुरुमा मैले भने जस्तो जुन सडकमा आन्दोलन उठ्यो त्यो उठाउन कसैले प्रयत्न गरेका थियो, तर जुन सडकमा लुगा लगाएर युनिफर्म लगाएर स्कुलका कलेजका बच्चा बच्चीहरू, बालबालिकाहरू अनि त्यसपछि विद्यार्थीहरू आए, यो स्वतस्फूर्त थियो। त्यसको भित्रपट्टि कसैको खेल थियो त्यो कुरोमा विवाद नहोला, तर उनीहरू आउँदाखेरि यो अब शासकीय स्वरूपमा परिवर्तन होस्, यो सरकारले यो जुन तरिकाले शासन गरेको छ त्यो भएन, घरभित्र गड्डी गड्डी पैसा राखेर यो काम भइराखेको छ, कुशासन भइराखेको छ भन्ने युवाहरूको जुन सोच थियो त्यसको अभिव्यक्तिको लागि जागौँ र युवाहरू अब आउने दिनका लागि हामीले राज्य चलाउन तयार हुनुपर्छ भन्ने एउटा सोचबाट त्यहाँ मास आएको थियो। तर त्यो त हामीले देख्यौँ कसरी हाइज्याक भयो भन्ने कुरो। त्यो हाइज्याक हुने त एकैछिनमा नयाँ पुस्ता जो जेनजी भनिएको छ, यो नयाँ पुस्ता बानेश्वरको पुलिस ब्यारिकेडमा पुग्दा नपुग्दा त हातमा ट्याटु खोलेका त्यो ठुल्ठुला अत्यन्तै लडाइँ गर्न ट्रेन भएका ब्यारिकेड तोड्न सक्ने मास त त्यहाँ आइसक्यो। आइसकेपछि अब यो घटना घट्यो। यो घटना घटेको कुरामा जुन घटनाको प्रकृति छ, म र तपाईँ दुईजनाले हामी नेपाली कस्ता छौँ भन्ने कुरालाई मात्रै आत्मसात गर्ने हो भने हाम्रो प्रवृत्ति आतताई होइन। हामी मान्छे मार्ने, कुट्ने, जलाउने एउटा संस्कृति, मान्यता र मनोविज्ञान भएका मान्छे होइनौँ। तर जुन तरिकाले जलाइयो भनेपछि अब टाइम थोरै भएको हुनाले म यहाँलाई विश्लेषण गर्न सक्दिनँ, तर एउटा छोटो उदाहरण, एउटा उपमा के दिन्छु भन्दाखेरि कहिले कहिले हामी कुरा गर्दा गर्दै रिसाउँछौँ, रिसाएपछि हातपातको अवस्था हामीमा पनि उठ्छ क्या, एउटा सामान्य मान्छेमा पनि हिर्काउँ कि जस्तो लाग्छ। मान्छेमा दुईटा व्यक्तित्व हुन्छ, एउटा सामान्य व्यक्तित्व हुन्छ, एउटा चाहिँ छाया व्यक्तित्व हुन्छ। एउटा क्लासमा पढिराखेको विद्यार्थी अनि एउटा चाहिँ लडाइँ भएको र ढुङ्गा हानेको ठाउँमा पुग्यो र त्यो त्यहाँ लडाइँ भएको देख्यो भने उसको पहिलाको सामान्य व्यक्तित्व तुरुन्तै परिवर्तन भएर ढुङ्गा हान्ने ठाउँमा पुग्छ। यो हरेक मानिसको प्रवृत्ति हुन्छ र नेपालीको पनि थियो। तर हाम्रो मनोविज्ञान चाहिँ खोजेर आगो लगाउने चाहिँ होइन भनेपछि यो जुन खोजेर, जस्तो हेर्नुहोस् न, एउटा उदाहरण दिउँ, सिंहदरबार छानियो, संसद छानियो, मन्त्री परिषद छानियो, राष्ट्रपतिको भवन छानियो, राष्ट्र ब्याङ्क छानियो, जुन छानी छानी र तल गाउँ गाउँमा पुग्दाखेरि पनि यो अर्को पार्टीको वडाध्यक्ष छ भने त्यो घुस नखाने सिधा काम गरेर हिँड्ने बिरामी बोकेर सहरतिर पुर्याउने वडाध्यक्ष भने त्यसको पनि घर जलाइएको छ। भनेपछि यसमा विदेशीहरूले घुसपैठ गरे भन्ने कुरामा त कुनै विवाद छैन। तर यो जो आन्दोलन स्वयं उठ्यो त्यो उठेकै कुरा चाहिँ विदेशीले उठाएको थियो भन्ने कुरा चाहिँ गलत हो।
यो स्वतस्फूर्त थियो, यसको भित्रपट्टि खेल भएको थियो होला, तर जो मानिसहरू सडकमा थिए ती षड्यन्त्रबाट आएका थिएनन्, तिनीहरूलाई षड्यन्त्रमा लगाउने काममा कोही खेले होला, तर यो खेल्यो र नेपाल ध्वस्त बनाउने खालको योजना काहीँ न काहीँ कसले गर्यो, कसै कसको यसमा लाग्यो भन्ने कुरा चाहिँ पक्का हो। तर यसको मतलब प्रधानमन्त्रीले बडा राम्रो शासन गर्नुभएको थियो अनि योभन्दा अगाडिका मन्त्रीले बडा राम्रो शासन गरेका थियो, यो उनीहरूको विरुद्धमा धोका थियो भन्ने होइन। उनीहरूले गरेको कुसंस्कार र भ्रष्टाचार र गलत कार्यले गर्दाखेरि यो विदेशीले खेल्ने मौका अवसर र प्राप्त भयो भन्ने अर्थमा बुझिनुपर्छ यसलाई।
जसरी एक खालको परिवर्तन चाहने वर्ग हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ र प्रमुख राजनीतिक शक्तिबाट जो निराश व्याप्त रूपमा हामी देख्न सक्छौँ, देखियो पनि। फेरि अहिले निर्वाचन अनि पुरानै दल पुरानै नेताको उपस्थिति भन्ने जुन अड्कलबाजी छ, अब संविधान सभाको फेरि निर्वाचन गर्ने कुराले यो अवस्थामा अहिलेको अन्तरिम सरकारले चाहिँ संविधानको मस्यौदामा अन्तरिम संशोधन गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखका लागि निर्वाचन गर्न मिल्छ कि मिल्दैन भन्ने आम प्रश्न पनि छ। यो सम्भव छ कि छैन, हामीले तपाईँसँग कुरा गर्छौँ भन्दै गर्दाखेरि चाहिँ श्रोताहरूबाट उठेको पनि प्रश्न थियो सर, मैले राखेँ।
एकदम यो के भन्दाखेरि एक अर्थमा यो अब अहिलेको अन्तरिम सरकारले एउटा वैधानिकताको बाटोबाट गइदिएको भए झन् राम्रो हुन्थ्यो भनेर मैले टेलिभिजनमा हरेक दिन बोलेका कुरा यहाँहरूले हेर्नै भएको छ। प्रतिनिधि सभा र माथिल्लो सभाको दुइटैको संसदको विशेष तत्काल इमिडिएट बैठक बोलाएर प्रस्तावना पास गरेर यो सरकारको निर्माण गर्ने प्रक्रियातिर लगिदिएर त्यो संसद विघटन भएको भएदेखि निरन्तरता वैधानिकता पनि हुन्थ्यो, आवश्यकताको सिद्धान्त अनुसार यो नयाँ सरकार आएको पनि हुन्थ्यो। भलै त्यो आएन, त्यो सिद्धियो। अब परिस्थितिवश नयाँ सरकार छ। यो नयाँ सरकारलाई त स्वयं हिजो सत्तामा बसेका राजनीतिक पार्टीहरूले पनि स्वीकारिसके नि त। अब राष्ट्रपतिले सही गरेर प्रधानमन्त्रीलाई शपथ खुवाएर ल्याएपछि कुन धारा के थियो भन्ने कुरातिर नजाउँ अब। तर राजनीतिक पार्टीले यो सरकारले पनि अब काम गरोस्, देशमा शान्ति सुव्यवस्था होस् भन्ने तरिकाले त उनीहरूले पनि मानिसके। भनेपछि अहिलेको जुन बाटाको शान्ति हो त्यो शान्ति नै उनीहरूको के भन्दाखेरि यसको स्वीकारोक्ति हो भन्ने कुरामा अब विवाद रहेन, यो विवादको वस्तु होइन। अब यसले संविधानमा संशोधन गर्दा एउटा विधिवत र प्रक्रियाबद्ध ढङ्गबाट गर्नुपर्छ, किनभने हिजोको सभामुख आज छन्, दुइटै सभामुख पनि छन्, राष्ट्रपति पनि छन्, राष्ट्रिय सभा पनि जिउँदैछ भनेपछि हिजोको संविधानले निर्माण गरेका संयन्त्रहरूका प्रतिनिधिहरू जिउँदा छन्, संस्थाहरू मात्रै फेरि पुनर्गठनको लागि पर्खेर बसेका छन्। यो अवस्थामा यो सरकारले अहिलेको संविधानभित्र परिवर्तन गर्न सक्छ। यसले परिवर्तन गरेर व्यवस्थापिकाको स्वरूपमा परिवर्तन गर्न सक्छ र अब प्रधानमन्त्रीको नियुक्ति कसरी हुने भन्ने पनि ल्याउन सक्छ। अनि त्यसपछि अदालतको स्ट्रक्चर कस्तो हुन्छ वा संरचना कस्तो हुन्छ भन्ने पनि ल्याउन सक्छ। यसले ल्याएका संविधान अनुसार निर्वाचित भएका संस्था र कार्यकारीले त्यसपछि यो यसले संशोधन गरेर ल्याएका विषयवस्तुहरूमा समस्या रह्यो भने त्यसपछिको निर्वाचित निकायले त्यसलाई सुधार्न सक्छ, संशोधन गर्न सक्छ। यो नियमित र क्रमबद्ध प्रक्रिया भएको हुनाले यसले गर्न सक्छ भन्ने खालको कुरो। तर यसले निर्णय गर्दा दुईटा कुरामा राजनीतिक पार्टीका नेताहरूमा मौलाएको सामन्तवादी सोच र त्यो आफू नै मालिक हुँ, जनता पार्टीका कार्यकर्ता पार्टीका सङ्गठन भने दास हुन् भन्ने जुन एउटा मौलिक एउटा चाहिँ एउटा अत्यन्त गैर मौलिक सोच चिन्तन विकास भयो। अब त्यसले गर्दा यो आएको हो भन्ने कुरा बुझेर यसले संशोधन गर्यो र निकास निकाल्यो भने एउटा कुरो होइन, तर यी हिजोका सबै पार्टी व्यक्ति संस्थालाई समाप्त गर्नुपर्छ भन्ने प्रतिशोधको बाटोबाट गयो भने यो असफल हुन्छ। यसले गरेको संविधानले पनि निकास ल्याउँदैन। अब यो भन्दाखेरि मेरो सटिक आम जनताले बुझ्नुपर्ने कुरो के हो भने यसले अहिले भएको संविधानमा रहेका प्रतिनिधि सभाको संरचना, सरकारको प्रधानमन्त्रीको नियुक्ति लगायतका कुरामा परिवर्तन गर्न सक्छ। तर बाहिर आउँदाखेरि यसले कार्यकारी प्रधानमन्त्री भनेको छ। त्यो कार्यकारी प्रधानमन्त्री भने के हो? अहिलेको प्रधानमन्त्री पनि कार्यकारी नै हो। अहिलेको प्रधानमन्त्रीलाई जति अधिकार त कसैलाई पनि छैन, तर अहिलेको कार्यकारी प्रधानमन्त्रीले नै जति प्रधानमन्त्री आए तिनीहरूले गठबन्धन बनाएर देश ध्वस्त पारेको स्थिति छ भने कार्यकारी भन्ने शब्द नेपाली जनताको समस्याको समाधान होइन। तर मैले के भन्ने गरेको छु भन्दाखेरि यदि प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन भयो भने त्यो एउटै व्यक्तिमा सबै देशको यो अधिकार जति सोरेर ल्याएर एउटा व्यक्तिमा राखिदिने काम भयो भने नेपालको भूराजनीति, नेपाली जनताको चेतनाको स्तर र अहिले पनि गाउँमा के भने राँगा खसी काटेर भोट हाल्ने पद्धति बाँकी रहेको अवस्थामा संसारका एकदमै यो प्रभावशाली देशहरूले यो भूराजनीति र बडा महत्त्वपूर्ण स्थानमा बसेको र स्रोतहरूबाट सम्पन्न भएको देशमा त्यो प्रधानमन्त्री आफ्नो देशको अनुकूलको बनाउनका लागि प्रयत्न गर्नेछन्। त्यसो गर्दा 8-10वटा देशको बिचमा परिवर्तन यहाँ चाहिँ प्रतिस्पर्धा हुन सक्छ। त्यसकारण मैले पहिल्यैदेखि दिएको एउटा समाधान के हो भने एउटै व्यक्तिमा शक्ति केन्द्रित गर्ने नगरौँ, संस्थामा शक्ति केन्द्रित गर्ने प्रणाली संविधानमा बनाऊ। त्यसो गर्दाखेरि मैले भनेको छु प्रत्यक्ष प्रधानमन्त्रीमा जानुपर्छ, तर त्यो प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन प्रणाली चाहिँ यो एउटा व्यक्तिलाई भोट हाल्ने भन्ने तरिकाले अहिले सांसदले मासु भात खुवाएर भोट माग्ने जस्तो तरिकाको हुनु हुँदैन भन्दै मैले के भनेको छु भन्दाखेरि राजनीतिक पार्टीको पूर्णकालीन सदस्यको नामावली चाहिँ अबदेखि प्रतिनिधि सभामा दर्ता हुनु, यो निर्वाचन आयोगमा दर्ता हुनुपर्छ र प्रत्येक राजनैतिक पार्टीमा कति फुल टाइम कार्यकर्ता छन् र तिनीहरूले चाहिँ त्यो मासतिर अध्यक्ष र तलतिर कार्यकर्ताले ल्याप्से लगाएको फोटोसहितको मतदाता नामावली र तिनीहरूको विवरण निर्वाचन आयोगमा हुनुपर्छ। त्यो निर्वाचन आयोगमा दर्ता भएका पूर्णकालीन सदस्यहरूले आफूभित्र प्रत्यक्ष निर्वाचन गरेर प्रधानमन्त्रीको उम्मेद्वारको छनौट गर्छन्। त्यो प्रधानमन्त्रीको छनौटले मैले भनेको छु कानुन मन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, रक्षा मन्त्री र यो अर्थ मन्त्रालय, पाँचवटा मन्त्रालय, परराष्ट्र, कानुन, गृह, अर्थ र परराष्ट्र, पाँचवटा मन्त्री चाहिँ यी विज्ञहरू, देशका ख्यातिप्राप्त यी विज्ञहरू मेरो टिममा रहनेछन् भनेर त्यो पार्टीका प्रधानमन्त्रीले निर्वाचित गरेको उम्मेद्वारले पाँचवटा मन्त्रीहरू घोषणा गरेपछि एउटा मन्त्री परिषदको क्याबिनेट समिति निर्माण हुन्छ र त्यो समिति पार्टीका नाममा चुनाव लड्न जान्छ, तिनै व्यक्ति मन्त्री हुन्छन्। यदि यो प्रणाली ल्याएर त्यो व्यक्तिमा अधिकार केन्द्रित नगरी मन्त्री परिषदमा अधिकार केन्द्रित गरेर प्रधानमन्त्रीको निर्वाचन गर्ने प्रणाली भयो भने देश बस्ला, होइन भने भोलि ठाडै हिसाबमा जनतालाई नडाँटी भनौँ भने भोलि एउटा प्रधानमन्त्री भारतले स्पोन्सर गर्छ, उसले 10 अर्ब खर्च गर्ला, भोलि अर्कोले अमेरिकाले 10 अर्ब खर्च गर्ला, अर्कोलाई रसियाले 10 अर्ब खर्च गर्ला, अर्कोलाई के भन्दाखेरि यो चिनले 10 अर्ब खर्च गर्ला, अर्कोलाई त अब साउदी अरेबिया यिनीहरूमा पनि थुप्रो नेपाली गएको छन्, त्यसले पनि गर्ला नि। भनेपछि यो देशको प्रधानमन्त्री बनाउने चाहिँ कुरा कार्यकारी होइन। त्यसैले पावर कन्सन्ट्रेट एउटा व्यक्तिमा गर्नु हुँदैन भन्ने मैले वकालत गर्दै आएको कुरा आज प्रमाणित भएको छ। जुन आन्दोलन उठ्यो त्यो आन्दोलन प्रधानमन्त्रीले सबै अधिकार आफ्नो हातमा लिएर पार्टीका कार्यकर्तामाथि दमन गर्ने राष्ट्रपति भएको व्यक्तिले म पार्टीको सदस्य हुँ, मैले चाहिँ के भने सदस्यता पाउन, तिमीले सदस्य पाउँदैनौ भनेर सम्मेलनबाट वर्जित गर्ने, बोल्न नपाउने कुरा गर्ने जस्ता अधिकार पार्टी अध्यक्ष भएर प्रधानमन्त्री भएका व्यक्तिले अरूको कुरो नसुन्दा र अघिल्लो दिन खिसीटिउरी गरेर जेनजी जेनजी भनेर नगरे भए यो हुन्थ्यो र। भनेपछि कार्यकारी भनेको शक्तिशाली प्रधानमन्त्री होइन, कार्यकारी भनेको उत्तरदायी प्रधानमन्त्री बनाउने हो। त्यसैले एउटा व्यक्तिलाई निर्वाचित गरेर उत्तरदायी गर्ने होइन, हामीले समिति निर्वाचन गरेर उत्तरदायी बनाउन सक्छौँ र यो हाम्रो भू राजनीति हो भन्ने कुरो बुझ्नु आवश्यक छ जनताले।
हामीले महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ। लगभग अब हाम्रो कार्यक्रमको निर्धारित समयको पनि हामी अन्त्य अन्त्यतिर आइरहेका छौँ। अब आम नागरिकहरूलाई यो भविष्यमा चाहिँ यो जुन लोकतन्त्र हामीले ल्याएका छौँ यसलाई चाहिँ संस्थागत बनाउनको लागि कस्तो भूमिका खेल्नु पर्ला, तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ?
म आम जनतालाई एउटा माग उठाउन अनुरोध गर्छु। अघि मैले भने प्रधानमन्त्री सहित तोकिएका योग्य बाहिरका मन्त्रीहरू सहितको निर्वाचन माग्नुहोस् एक। दोस्रो कुरो म अनुरोध के गर्छु भने यो अहिलेको प्रतिनिधि सभा भने ठुला बडाले पैसा तिरेर सांसद बन्ने ठाउँ हो। त्यसकारण अब हामी सङ्गठित देशभरिका किसानहरू जति छन् तिनीहरूको सङ्ख्या सङ्कलन गरेर किसानले किसानलाई नै भोट हालेर प्रतिनिधि सभामा पुर्याउने, देशभरिका शिक्षकहरूले हिजो झोला बोकेर यिनै पार्टीको झोला बोकेर नहिँडेर देशका नागरिक बन्दिया भए हुन्थ्यो, प्राध्यापकहरूले झोला बोकेर नहिँडेर नागरिक बनिदिएको भए हुन्थ्यो। यो झोला त्यागेर सबै शिक्षक र प्राध्यापकहरूले शिक्षक र प्राध्यापकभित्रकै व्यक्तिलाई भोट हालेर संसदमा पुर्याउने, त्यसै गरी निवृत्त कर्मचारी र सुरक्षाकर्मीहरूले आफूमध्येबाटै भोट हालेर पुर्याउने लगायतको वर्ग व्यवसायका प्रतिनिधिहरू निर्वाचन भएर प्रतिनिधि सभामा पुग्ने र 77वटा जिल्लाबाट भूगोलको आधारमा फेरि निर्वाचित भएर पुग्ने 50% भूगोल र 50% वर्ग व्यवसाय र यो विभिन्न तबकाका जनताहरूको निर्वाचित आफूले आफैलाई गर्ने प्रणाली बनाएर प्रतिनिधि सभा बनाऊ। प्रतिनिधि सभाले कानुन र योजनाहरू बनाओस् र मन्त्रीमण्डल अब बाहिरबाट 5 जना र प्रधानमन्त्री सहित 6 जनाको निर्वाचन गर्ने, पार्टीका नाममा चुनाव हुने, पार्टीले छानेको व्यक्ति प्रधानमन्त्री 5 वर्षलाई हुने प्रणालीमा जाउँ र यो पद्धतिबाट अब हामी देशमा कृषिमा आधारित आत्मनिर्भर स्वनिर्भर अर्थतन्त्र बनाउने कुरामा जनता लागौँ। अब हिजोकै जस्तो मैले झोला बोकेको पार्टी होइन, योग्य र विज्ञ व्यक्तिहरूलाई देशको नेतृत्व दिने गरी आउँदाखेरि उसलाई भोट हालौँ, उसलाई मत हालौँ र समाजवादको बाटोमा जानको लागि हामी एउटा नयाँ तयारी, नयाँ सोच गरौँ र अहिलेको आन्दोलनमा उठेको युवाले यो कुरो बोलोस्। खालि म युवाले चलायो भने देश राम्रो हुन्छ भन्ने मात्रै ठान्यो भने दिमाग युवा पनि हुँदैन, बुढो पनि हुँदैन, शरीर मात्रै बुढो र युवा हुन्छ। त्यसकारण दिमाग र अनुभव र जोसलाई जोगेको एउटा नयाँ नेपाल बनाउने सङ्कल्प गरौँ, यसरी लागौँ। र अब हामीहरू जस्ता मान्छेले पनि राजनीतिमा आउनु आवश्यक छ र देशलाई बाटो देखाउनु छ पर्छ भन्ने चाहिँ मेरो सोच हो। म समग्र जनतालाई, सिन्धुपाल्चोकका जनतालाई र वरिपरि सुन्ने सबै जनतामा यो आह्वान गर्न चाहन्छु। दिपकजी, धन्यवाद यहाँले बोलाउनु भएकोमा।
हस्, यो महत्त्वपूर्ण विषयवस्तुमा यहाँले समय दिनुभयो, हामीले संवाद गऱ्यौँ, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ, धन्यवाद।